एकजना मित्रले कमेन्ट गर्नुभएको थियो, उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ स्वर्ग र नर्क चाहिँ हुँदैन भनेर भन्नुभएको छ। अनि त्यसै गरिकन स्वर्ग र नर्कमा को पुगेर आएको छ र भनेर पनि एकजना मित्रले भन्नुभएको थियो। म उहाँ दुवैजनाको कमेन्टको रिप्लाई दिँदैछु यो भिडियो मार्फतबाट। एकदमै छोटो रूपमा यहाँहरूले बुझ्नुहुनेछ, यसकारणले गर्दा भिडियोको अन्त्यसम्म रहनुहोला। हामी हिब्रू 9 अध्यायको 27 पदमा हेर्छौँ भने यहाँ भनेको छ, मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ भनेर भनेको छ। यसको अर्थ चाहिँ तपाईँ र म जब मर्छौँ अनि हामीले गरेका कार्यहरूको चाहिँ इन्साफ हुन्छ भनेर भन्छ। यसको अर्थ चाहिँ के हो भने स्वर्ग छ, नर्क छ। यदि हामी सही छौँ र हामी सही बाटोमा हिँडेका छौँ भने हामी स्वर्गमा पुग्छौँ। यदि हामी गलत जीवन जिएका थियौँ भने चाहिँ हामी नरकमा पुग्छौँ भन्ने कुरा चाहिँ हिब्रू 9 अध्यायको 27 पदले भन्छ। यसको अर्थ हामीले के कुरा विश्वास गर्छौँ भने, यो के कुरा हामी थाहा गर्छौँ भने स्वर्ग अवश्य पनि छ र नर्क अवश्य पनि छ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। अब स्वर्ग नर्ककै विषयमा अझै राम्रोसँग हेर्नको लागि चाहिँ हामीले लुका 16:19-31 पदसम्म हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर दुईजना व्यक्तिको विषयमा लेखिएको छ। लाजरस जो गरिब व्यक्ति र एकजना धनी व्यक्ति, ती दुवैजनाको एक दिन मृत्यु हुन्छ। अनि मृत्यु भइसकेपछि त्यहाँनिर लाजरस चाहिँ एकदमै स्वर्गीय ठाउँमा एकदमै आनन्दमा होइन अब्राहमसँग उनी बसेका हामी पाउँदछौँ। तर धनी व्यक्ति उनी चाहिँ एकदमै छटपटीमा बसेको कुराहरू हामी पाउँदछौँ, अनि जसलाई चाहिँ नरक भनिएको छ। अनि गरिब मान्छे जो लाजरस थिए उनी चाहिँ अब्राहमको काखमा अर्थात् स्वर्गमा बसेको कुरा हामी पाउँदछौँ। अनि त्यो ठाउँमा हेर्दै गर्दाखेरि चाहिँ उसले के पनि भनेको छ भने धनी मान्छेले मेरा 5जना भाइहरू छन्, त्यो ठाउँमा चाहिँ कोही गएर चाहिँ प्रचार गरिदेऊ ताकि उनीहरू चाहिँ मैले पाएको दुःख कष्टको ठाउँमा चाहिँ उनीहरू नआएको होस् भन्ने कुरा उसले इच्छा जाहेर गरेको छ। तर अब्राहमले के भनेको छ भन्दाखेरि चाहिँ नि लुका 16:31 पदमा हेर्छौँ भने चाहिँ यदि साँच्चै नै उनीहरू तिमीले पाएको कष्टमा दुःखमा उनीहरू नआएको भनेर तिमी चाहन्छौ भने चाहिँ उनीहरूले चाहिँ मोसाको पुस्तक अनि अब्राहम के अरे अगमवक्ताहरूको पुस्तक चाहिँ उनीहरूले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भनेको छ। यसको अर्थ चाहिँ के हो भने बाइबल होइन, मोसाद्वारा के दियो, बाइबल दिइयो, अगमवक्ताहरूद्वारा के लेखियो भन्दाखेरि चाहिँ बाइबल लेखियो होइन। बाइबललाई चाहिँ उनीहरूले पढ्यो भने चाहिँ बाइबलले चाहिँ स्वर्ग र नरकको विषयमा एकदमै स्पष्ट भनेको छ र स्वर्गमा र नरकमा हामी कुन ठाउँमा जाने र त्यो ठाउँमा नरकमा नजानको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेर चाहिँ बाइबलमा स्पष्ट लेखिएको छ होइन। यस कारणले गर्दाखेरि चाहिँ त्यो पुस्तक चाहिँ उनीहरूले पढोस् भनेर चाहिँ अब्राहमले भन्नुभएको कुरा हामी पाउँदछौँ। यसको अर्थ पनि हामीले के कुरा बुझ्न सक्छौँ भने चाहिँ स्वर्ग अवश्य पनि छ, नर्क अवश्य पनि छ। स्वर्गमा चाहिँ आनन्द छ, लाजरस एकदमै आनन्दको ठाउँमा बसेको कुरा हामी पाउँदछौँ भने धनी मान्छे जसले जीवनमा सुख चैन एकदमै आनन्दको मोज मजाको जीवन जिउन पाएका थिए, तर उसको मृत्यु पछाडि चाहिँ उनी नरकमा पुगेको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दा तपाईँ र म संसारको रमाहट होइन, तर भोलिको दिनमा होइन तपाईँ र मैले पाउन लागेको होइन कुरामा चाहिँ तपाईँ र मैले आफ्नो मनलाई चाहिँ विचार गर्नुपर्छ होइन कि म कुन ठाउँमा पुग्ने, म स्वर्गमा जाने या नर्कमा जाने। अनि तपाईँ र मैले यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ यो खण्डले के कुरा देखाउँछ भन्दाखेरि अवश्य पनि स्वर्ग छ, अवश्य पनि नर्क छ भन्ने कुरालाई पनि हामीले देख्न सक्छौँ। अनि अर्को कुरा यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ स्वर्ग र नर्कमा चाहिँ को गए अथवा को आए, को चाहिँ फर्केर आए भनेर जुन प्रश्न गर्नुभएको छ, अवश्य पनि येशू ख्रीष्ट यूहन्नाको पुस्तकमा हामीले 3:13मा हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट स्वर्गबाट ओर्लेर आउनुभयो, अर्थात् येशू ख्रीष्ट नै स्वर्गबाट ओर्ले आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यसै गरिकन हामीले पहिलो पत्रुस पहिलो पत्रुस 3 अध्यायको 18 र 19 पदमा हेर्छौँ भने चाहिँ येशू ख्रीष्टको जब मृत्यु भयो अनि येशू ख्रीष्टको मृत्यु भइसकेपछि चाहिँ कैदमा परेका आत्माहरूलाई, भनेको मतलब येशू ख्रीष्ट आउनुभन्दा अगाडि जति पनि मानिसहरू मरिसकेका थिए ती मानिसहरूलाई प्रचार गर्नको लागि, ती मानिसहरूलाई फेरि पनि एकपल्ट चाहिँ येशू ख्रीष्टको त्यो स्वर्गीय स्थानको बारेमा प्रचार गर्नको लागि चाहिँ येशू ख्रीष्ट पुग्नु भएको कुरा हामी पाउँदछौँ। अनि येशू ख्रीष्टले प्रचार गरिसकेपछि उहाँ जब फर्की आउनुभयो त्यसपछि उहाँको पुनरुत्थान भएको कुरा हामी पाउँदछौँ। यसको अर्थ के हो भने स्वर्गबाट येशू ख्रीष्ट आउनुभयो, उहाँ नरकमा पनि जानुभयो र त्यहाँ पनि उहाँले चाहिँ प्रचार गर्नुभएको कुरा हामी पाउँदछौँ। यसको अर्थ के हो भने स्वर्ग अवश्य पनि छ, नर्क अवश्य पनि छ। स्वर्ग र नर्कको ठाउँमा पनि येशू ख्रीष्टले के गर्नुभयो, प्रचार गर्नुभयो भन्ने कुरालाई र त्यहाँबाट फेरि पनि उहाँ फर्केर आउनुभयो भन्ने कुरालाई हामी पाउन सक्दछौँ। त्यसै गरिकन हामीले लुकाको 23:43 हेर्छौँ भने चाहिँ येशू ख्रीष्टसँग टाँगिएको दुई डाकुहरूमध्ये एकजना डाकुलाई येशू ख्रीष्टले भन्नुभएको छ, आज नै तिमी मसँग स्वर्गमा हुनेछौ भनेर भन्नुभएको छ। यसको अर्थ स्वर्ग छ, नर्क पनि छ। नर्कमा कष्ट हुन्छ, दुःख हुन्छ र स्वर्गमा चाहिँ आनन्द हुन्छ भन्ने कुरा बाइबलले स्पष्टसँगले लेखिएको छ। आज तपाईँ र मेरो निम्ति सन्देश चाहिँ के हो त भन्दै गर्दाखेरि सन्देश यही नै हो कि तपाईँ र मैले यो संसारबाट बिदा भइसकेपछि हामी स्वर्ग या नर्क पुग्छौँ। तपाईँ नर्कमा पुग्नुभयो भने तपाईँले कष्ट पाउनुहुन्छ, तपाईँ स्वर्गमा पुग्नुभयो भने तपाईँले अनन्त जीवन पाउनुहुन्छ। तर कसरी स्वर्ग र नर्कको बाटोलाई चिन्ने भन्दाखेरि चाहिँ येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन। तपाईँ स्वर्गमा जान चाहनुहुन्छ भने येशू ख्रीष्ट जो स्वर्गबाट ओर्लनुभयो, येशू ख्रीष्ट फेरि पनि स्वर्गमा उक्लनुभयो। यस कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ कि स्वर्ग र नर्क अवश्य पनि छ। प्रभुले सबैजनालाई आशीर्वाद दिनुभएको होस्। यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने तपाईँ नरकको बाटोमा हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ स्वर्गको बाटोमा आउनुहोस्। येशू ख्रीष्टले तपाईँलाई बोलाउँदै हुनुहुन्छ।